BNP Media for unlimited entertainment and news.
राजधानीमा एक प्रेस मिट कार्यक्रम आयोजना गरी चलचित्र पिञ्जडा ब्याक अगेनको तिमी नि आधा बोलको गीतको सार्वजनिक गरिएको छ।
तिमी नि आधा म पनि आधा पुरा हुने कहिले।
नरेश भट्टराईले सञ्चालन गरेको उक्त कार्यक्रममा पिञ्जडा ब्याक अगेनका निर्देशक हिमाल केसी, सङ्गीतकार अर्जुन पोखरेल, नृत्य निर्देशक रामजी लामिछाने, निर्माता रोहित पुरी, गोविन्द गैरे, चन्द्र छेत्री, कार्यकारी निर्माता सुशान्त श्रेष्ठ, बसन्त शर्मा, प्रस्तोता श्रीराम बराल, कलाकार निखिल उप्रेती, सारा सिरपाली, पुकार भट्टराई, सुन्दर श्रेष्ठ लगायत पत्रकारहरूको बाक्लै उपस्थिति रहेको थियो। चलचित्रको गीतको बारेमा सङ्गीतकार अर्जुन पोखरेलले आफ्नो भनाई यसरी राखेका थिए।
म नवगीतकार हो मुक्त उदास भाइ, कि पछिल्लो पुस्ताको एकदमै राम्रो गजलकार पनि हो, निकै राम्रो गजल लेख्नुहुन्छ। उहाँहरूका केही गीतहरूमा सङ्गीत गर्ने मौका पाएको छु। जन्मदिनको शुभकामना दिन चाहन्छु भाइ। निकै राम्रो गीत लेख्नु भएको छ। गीतको बोल छ तिमी नि आधा म नि आधा पुरा हुने कहिले, सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। यो गीत रिलिज गर्ने तयारीमा छौँ। यसमा बाबु प्रधानजीको एरेन्ज छ, किन पछिल्लो पुस्ताको निकै राम्रो एरेन्जर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्जुजीले मलाई होइन कि मैले चाहिँ अन्जुजीलाई साथ दिने कोसिस गरिरहेको, किनकि मभन्दा धेरै उच्च कोटिको गायिका हुनुहुन्छ उहाँ। मलाई तपाईँहरूले सङ्गीतकारबाट बढी स्वीकारिरहनु भयो। हुन चाहिँ यो मैले सिनेमामा गाएको तेस्रो गीत हो। पहिलो मेरो सुखले दिन ढल्दैन तिमी नभए थियो, दोस्रो किन आजकल तिम्रो मन मैलो हो भन्ने थियो, र आज चाहिँ यो गीत छ। र यो गीत गाउनलाई मलाई एकदमै तपाईँले नै गाउनुहोस् भन्ने पहिलो व्यक्ति भनेको रामजी लामिछानेजी हो। उहाँप्रति धेरै आभारी छु। उहाँले यो तपाईँले गाउनुपर्छ, तपाईँको स्वरमा फिट छ भन्नुभयो। उहाँको कुरालाई निर्देशक हाम्रो हिमाल केसी सर, निखिल वृद्धि दाई, त्यसै गरेर मोहनदास श्रेष्ठ सरले पनि मलाई ल अर्जुनजीकै भोइसमै यो गीत सुहाउँछ भन्नुभयो। र त्यो गीत त्यसरी बसेको कि मेरो चाहना धेरै गायक बन्छु चाहिँ होइन, तर वर्षमा एउटा गीत चाहिँ गाउँ भन्ने चाहिँ छ मनमा। यदि कोही निर्माता निर्देशकले मेरै स्वर फिट भएको र मेरो अन्तर आत्माले नि मलाई नै फिट भएको यदि मैले महसुस गर्छु भने त्यो गीतमा चाहिँ मैले स्वर भर्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू भलाद्मी किसिमले बसिदिनु भएको छ, कुरिदिनु भएको छ र निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। धन्यवाद।
चलचित्रका निर्देशक हिमाल केसीले आफ्नो भनाई यसरी व्यक्त गरेका थिए।
दर्शकको जति पनि नेपाली चलचित्रलाई माया गरिदिनु हुने दर्शकहरू हुनुहुन्छ, उहाँहरूको कान कानमा गुन्जाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
नायिका सारा सिरपालीले आफ्नो भनाई यसरी राखेकी थिइन्।
कुकुकुलाई जसरी माया दिनुभयो, जसरी मन पराइदिनु भयो अडियन्सेसले प्लस तपाईँहरूले, त्यसरी नै तिमी नि आधालाई नै त्यति नै माया पाउने छौँ भनेर चाहिँ आशा राख्छु म। Thank you so much, enjoy the song.
त्यसैगरी नायक निखिल उप्रेतीले आफ्नो भनाई यसरी राखेका थिए।
अक्सर कलाकारहरू पत्रकारहरूको अगाडि हुनुपर्दाखेरि अलिकति टेन्सन र तनावमा हुन्छन्, तर म चाहिँ जहिले पनि इन्जोय नै गर्छु। सधैँभरि एक किसिमको मित्रता, एक किसिमको दोस्ती, त्यो सुरुवातको मेरो त फर्स्ट फिल्म पिञ्जडा हो, पिञ्जडादेखि नै आजसम्म त्यति नै दोस्तीको उसमा छौँ। र लामो कुरा के गर्नु, त्यो गानामा त मैले भनेकै थिएँ मुस्किलले कम्मर हल्लाइएको थियो, अब यसमा चाहिँ अलिकति फरक छ। साह्रै राम्रो गाना छ, अर्जुनले त्यसै पनि राम्रो गाना बनाउँछ, उसको गानाको त म फ्यान नै हो। र योचोटि मेरो भागमा पनि एउटा राम्रो गाना परेको छ, आशावादी छु र मैले कोसिस गरेको छु। र फेरि पनि यो शब्दकै हिसाबले म भन्न चाहन्छु, तिमी पनि आधा म पनि आधा, जुन चाहिँ हामी बिचको उसलाई म जोड्न चाहन्छु। हामी सधैँ आधा आधा मिडिया र कलाकार बिचको एउटा दौड छ पूर्ण हुनको लागि, यो सधैँ कायमै रहिरहोस् र सधैँ हामी अपुरो फिल गर्न सकौँ र सधैँ दुईजना भेट हुँदाखेरि पूर्णताको अनुभव हुन सकोस्। Thank you.
चलचित्र पिञ्जडा ब्याक अगेन माघ 4 गतेबाट प्रदर्शनमा आउने भएको छ।